नाम गनिता कुमारी चौधरी।
यो अहिले चाहिँ यो सिन्धुपाल्चोकमा हुन भइरहेको बिच भलिबल खेल्दै हुनुहुन्छ र अहिले भर्खरै मात्रै नेपाल पुलिससँग चाहिँ खेल्नुभयो, कस्तो अनुभव रह्यो?
अनुभव अब हामीहरू त चाहिँ तराईतिरको मध्य प्रदेशको चाहिँ यस्तो बालुवामा चाहिँ कहिले पनि खेले होइन। अनि बल चाहिँ भर्खर सुरु गरे हो। अनि यो नेपाल पुलिससँग खेल्दा हामीलाई चाहिँ अलि अनुभव बढी प्राप्त हुन्छ, कसरी गेम खेल्ने, कहाँ गएर के गर्ने होइन। अनि त्यही हाम्रो अरू सबै त्यही हो। हाम्रोतिर मधेस प्रदेशमा त सबैको घरमा चाहिँ त भन्दैन खेल्न चाहिँ, सबैको घरमा अरू अरूको घर हाम्रो घरमा चाहिँ दिन्छ खेल्न, बाहिर जान्छु अनि खेल्छु हामी। यसो पुलिसमा फर्म भर्न चाहिँ दिन्छ, अरूको घरमा चाहिँ अनुमति दिँदैन। हामी आउँदाखेरि अरू अरू घरबाट कुरा नै काट्छ सबैजनाले, छिमेकी सरछिमेकीहरूले अरू अरू घरको मान्छेले कुरा काट्छ, त्यो ठुलो भएपछि बाहिर जान्छ, गेम खेल्न जान्छ, यहाँ जान्छ त्यहाँ जान्छ, त्यही भएर कुरा काट्छ। अनि मधेस प्रदेश अलिक त्यस्तै हो कि।
र त्यसरी कुरा काट्दै गर्दा पनि आफ्नो हजुरको फ्यामिलीले, हजुरको परिवारले चाहिँ अनुमति दिनुभयो र परिवारले पनि तपाईँलाई एउटा अगाडि बढोस् एउटा विश्वासको साथ अगाडि पठाउनु भएको छ र यो विश्वास जित्न तपाईँले के के गर्नु पर्ला त अब?
म अब परिवारको विश्वास जित्न चाहिँ मेहनत साह्रै धेरै गर्नुपर्छ हामीलाई। अनि चाहिँ गुरुहरूको कुरा मानेर मेहनत गर्ने धेरै, त्यो डाइट साइट खाएर अनि यहाँसम्म पुर्याएपछि अब यतिसम्म पुर्याउँदा अनि गाह्रै परेछ। अब झन् बढी मेहनत गरेपछि अब माथि जान्छु अनि आफ्नो परिवारको विश्वास जित्छु, नाम पनि राख्छु। त्यही
धेरै एउटा कन्फिडेन्सका साथ तपाईँले आफूले आफ्नो ठाउँको नामसहित आफ्नो परिवारको विश्वासलाई पनि जितेर अगाडि बढ्छु भन्नुभएको छ। एकदमै राम्रो एउटा कन्फिडेन्सले बोल्नु भएको छ। र बिच भलिबल र अरू पनि खेलमा विकासको लागि मधेस प्रदेशमा चाहिँ के जरुरी छ, तपाईँलाई के लाग्छ? हाम्रो प्रदेशले पनि यस्तो गरिदिएको भए अझै हामी अगाडि बढ्न सहज हुन्थ्यो हामीलाई। अब एउटा महिला भएको नाताले तपाईँले भन्नुभयो धेरै त्यो एउटा समाजले पनि कुरा काट्ने हरेक कुराहरू छ, हामीलाई बाधाहरू छ, त्यो कुरालाई चाहिँ छिचोल्न र अगाडि बढ्नको लागि के भइदिएको भए अझै हामी अगाडि पुग्थ्यौँ जस्तो लाग्छ?
हामीलाई चाहिँ मधेस प्रदेशमा सबभन्दा पहिला त हामीलाई के त्यो के भन्छ अरे खेल्ने ठाउँ ग्राउन्डको व्यवस्था गर्नुपर्छ। अनि ग्राउन्डको सबै जिल्लाका खेलाडीहरूलाई छनौट गरेर एक महिना दिन होइन भए 15-20 दिन अगाडि सिलेक्सन गरेर एक ठाउँमा राखेर अनि ठाउँमा चाहिँ जम्मा गरेर चाहिँ ट्रेनिङ दिँदा अनि हामीहरूको खेल चाहिँ अझ राम्रो हुन्थ्यो। अब हामीहरूको भोलि जानुपर्छ गेम खेल्न, अनि आज सिलेक्सन गर्छ अनि भोलि गेम खेल्न लाग्छ। त्यही भएर हामीहरूको अनुभव पनि त्यति छैन, टिममा पनि मिलाप हुँदैन। हामीहरूको सबभन्दा त टिम हो, टिम एकता भएपछि अब टिममा ट्रेनिङ गर्दाखेरि त्यो त अनुभव अर्कै बटुल्नुपर्छ होइन। अनि त्यही भएर हामीको गेम अलिक खस्केको छ। अनि हामीहरूको सबभन्दा त पहिले त्यो ठाउँको व्यवस्था गर्नुपर्यो।
ठाउँ र तपाईँले चाहिँ पहिले नै खेलाडी सिलेक्सन गरेर अलिकति प्र्याक्टिसको टाइम चाहिँ दिएपछि अझै हामी पनि अगाडि बढ्छौँ भन्ने छ। कतिको तपाईँलाई विश्वास छ कि हामी त्यो सबै कुराहरू भए तापनि हामी अगाडि बढ्छौँ भने कतिको आत्मविश्वास छ तपाईँलाई?
आत्मविश्वास धेरै छ। त्यस्तो गरेपछि त हामीहरू ट्रेनिङ गरेर अनि राम्रो कोच पाएपछि, कोचहरू त राम्रै छ सबै, अब विद्यार्थी खेलाडीहरू पनि एक ठाउँमा जम्मा गरेपछि अब चाहिँ त्यो के होस्टेलको व्यवस्था जस्तै गरेर अनि ट्रेनिङ गराउँदा टिममा चाहिँ ट्रेनिङ हुन्थ्यो। अनि टिममा मिलिसकेपछि त कोही पनि टिम त राम्रै भइहाल्छ सबै टिममा चाहिँ ट्रेनिङ गरेपछि। अब त्यही हामीहरूको त आत्मविश्वास धेरै नै छ, तर त्यो भएपछि।
र चाहिँ यो अहिले बिच भलिबल भइरहेको छ, तपाईँ चाहिँ पहिलोचोटि सहभागी हुनुभएको छ, यसको अनुभव चाहिँ तपाईँलाई कस्तो लाग्यो? पहिला त्यो जुन छवटा टिम बनाएर खेलिन्छ त्यसमा र यो खेलमा चाहिँ दुई दुईजना भएर खेल्दा चाहिँ कस्तो, कतिको सहज अथवा कतिको तपाईँलाई बाधा भयो, के छ?
म त चाहिँ बिच भलिबलको चाहिँ नाम मात्र सुनेको थिएँ अनि यो गेम चाहिँ हेरेको पनि थिएन। त्यही भएर त मेरो चाहिँ इच्छा चाहिँ साह्रै थोरै थियो कि म जान्छु बिच भलिबल खेल्न। अब सिलेक्सनमा भएपछि आएँ अनि यहाँ चाहिँ अनुभव धेरै भयो। अब दुईजना छजना खेल्दाखेरि टिममा चाहिँ कोर्टमा सबै ठाउँमा हुन्छ, आफ्नो आफ्नो कोर्टको चाहिँ आफ्नो आफ्नो ठाउँको चाहिँ सबै बल टिप्छ। अनि अब दुईजना भएपछि अगाडिको प्लेस पछाडिको चाहिँ प्लेस सबै चाहिँ आफै गर्नुपर्छ। दुईजनाले मात्र सबै कोर्टको चाहिँ आफै चाहिँ बल टिप्नुपर्छ अनि चाहिँ ग्रिप चाहिँ लाउनुपर्छ धेरै।
धेरै सहज भयो कि असहज भयो त?
सबभन्दा बढी मलाई त असहज भयो।
असहज फिल भयो।
अब अर्कोचोटि आउँदाखेरि अलि अनुभव भएपछि अब अर्कोचोटि आउँदा यो पनि राम्रो गर्छु।
र निकै नै राम्रो एउटा तरिकाले तपाईँले जुन प्रदर्शन दिनुभयो आज पनि निकै नै राम्रो, नेपाल पुलिससँग पनि राम्रो तपाईँहरूले त्यो एउटा कम्पिटिसनमै खेल्नुभएको थियो, राम्रै निकै एउटा पहिलोचोटि खेल्दा हजुरहरूले गरेको यो मेहनत एकदमै राम्रो सराहनीय छ र भोलिका दिनमा तपाईँहरूको यो पाइला अगाडि बढ्दै जाओस् र मधेस प्रदेशले पनि अब महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भनेर यत्रो ठुलो एउटा कदम चाल्नु भएको छ, यो पनि अगाडि बढोस् र धेरै धेरै धन्यवाद टाइमको लागि बहिनीलाई र आगामी दिनको उज्जवल भविष्यको कामना छ।
हस्, thank you.